सफा छ, त्यो मेरो बल हो। मैले दिनमा 12 चोटि भन्छु कि म इमान्दार छु, मेरो नियत सफा छ। म इमान्दार हुनमा कसैको मद्दत चाहिँदैन। त्यो इमान्दार हुने मान्छे इमान्दार हुने भन्ने कुरा आफैमा निर्भर रहने कुरा हो। कसैले कसैलाई इमान्दार र बेइमान बनाउन सक्दैन। म इमान्दार छु, त्यसमा सधैँ रहन्छु। मेरो नियत सफा छ। देशका प्रति, जनताका प्रति मेरो नियत सधैँ प्रष्ट छ। म के गर्न चाहन्छु भन्ने कुरा तपाई राप्रपामा भएकोले मात्र होइन, काङ्ग्रेस एमाले माओवादीमा भएकोले पनि बुझ्नु भएको छ कि राजेन्द्र लिङ्देनले पायो भने के गर्छ भन्ने कुरा। त्यसकारण म तपाईहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। यो देशको एउटा बलियो शक्तिको रूपमा, अग्रणी शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थापित गर्ने अभियानमा सहयोग गर्नुहोस्। त्यो सहयोग राजेन्द्र लिङ्देनलाई, राप्रपालाई होइन, कुनै एउटा राजनैतिक पार्टीलाई होइन, त्यो सहयोग तपाईलाई नै हुन्छ। राजेन्द्र लिङ्देन बलियो भयो भने, राप्रपा बलियो भयो भने के गर्छ भन्ने कुरा तपाईहरूलाई थाहा छ। आज 31 ले काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टी हेरेर आउनु भएको छ।
सही हो, सही हो।
31 वर्षदेखि यो देशमा कसले शासन चलाइराखेको छ? केही सीमित राजनैतिक पार्टीहरू र तिनका केही सीमित नेताहरूलाई बन्धक बनाएर राखेका छन्। यो बीचमा कुनै व्यक्तिको प्रगति भयो होला, यो बीचमा कोही मानिसहरू धनी भए होलान्, बलियो भए होलान्, तर समग्र समाज र देश कमजोर भएको छ मात्र होइन, देश इतिहासकै सबभन्दा कमजोर अवस्थामा छ। अहिले सामान्य आँखाले हेर्दाखेरि देश ठिकठाकै चलेको देखिन्छ, कहीँ गोली चलेको छैन, कसैले कसैलाई मारिराखेको, मार्नु परेको अवस्था छैन, बन्द हडताल चलेको छैन। तर आज गम्भीर भएर हेर्ने हो भने हेर्नुहोस्, अदालतले अदालतको काम गरिराखेको छैन, संसदले संसदको काम गरिराखेको छैन, सरकारले सरकारको काम गरिराखेको छैन, सरकार सरकार छैन जस्तो अवस्थामा छ, अदालत अदालत जस्तो छैन, संसद संसद जस्तो छैन। यो सामान्य कुरा होइन। नेपालको इतिहासमै अहिले चीन, अमेरिका जस्तो विश्वका महाशक्ति राष्ट्रहरू सोझै नेपालमा प्रतिद्वन्द्विता गर्न आइराखेको छन्। उनीहरू झगडा गर्दै यहाँ आइपुगेका छन्। यो हाम्रो लागि खतरनाक कुरा हो। भर्खरै युक्रेनको घटना सुन्नुभएको छ। नेताहरूको गलत क्रियाकलापको कारण आज हाम्रो देश युक्रेन बन्न सक्ने खतरा छ। त्यो एमसीसी ठिक कि बेठिक भन्ने कुरा तपाईहरूले आज हेर्नुहोस्, समाज विभाजित भएको कुरा। एउटा राजनीतिक पार्टीको लागि 2 दिन अगाडि एमसीसी ठिक हुन्छ, फेरि 2 दिन पछि बेठिक हुन्छ, फेरि 2 दिन अगाडि बेठिक हुन्छ, 2 दिन पछाडि ठिक हुन्छ, त्यस्तो पनि हुन्छ। देश चलाउँछु भन्ने, देशको नेतृत्व गर्छु म, मेरो स्वाभिमानको, मेरो नेपाली स्वाभिमानको रक्षा गर्छु भन्ने पार्टी र नेताले त अमेरिकालाई भन्न सक्नुपर्छ नि त। यो सहायता अहिले हामीलाई चाहिँदैन, ठिक छैन भने भन्न सक्नु पर्यो, यो सहायता अहिले हामीलाई चाहिँदैन, तिमी नै राख भन्न सक्नुपर्छ। यदि त्यो ठिक छ भने यो अमेरिकी सहयोग लिएर नेपाल चाहिँ अमेरिकातर्फ ढल्कियो भनेर चिन्ता गरिराखेको भारत, चीन जस्तो देशहरूलाई भन्न सक्नु पर्यो नि, यो अमेरिकाको सहयोग लिएर तपाईहरूलाई केही फरक पर्दैन, हामी कतै ढल्केको छैनौँ, तपाईहरूको हितमा यसले कुनै असर गर्दैन भनेर चीनलाई भन्न सक्नु पर्यो नि। तर कहिले चीनको कुरामा कुद्ने, कहिले अमेरिकाको कुरामा कुद्ने। आज अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता गुम्यो, नेपालको कसैले भर गर्न छोड्यो, नेपालको नेताहरूको भर गर्न छोड्यो। आज देशको सार्वभौमिकता राखेको छ। यो खतरा जसका कारणले देशमा जुन नोक्सानी हुन्छ, त्यो नोक्सानी काङ्ग्रेसले, माओवादीले अथवा यो पार्टीको नेताहरूले मात्रै बिहोर्नुपर्छ। यसको खतरा, यसको नोक्सानी सिङ्गो देशले बिहोर्नुपर्छ। त्यसकारण काङ्ग्रेस, एमाले, माओवादीको केटाकेटी व्यवहारको, आलो काँचो व्यवहारको शिकार आज देश बन्दैछ। आज कुन कुन ढंगले, कुन कुराले हामीले यो चित्त बुझाउने ठाउँ छ? 31 वर्षमा देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। 31 वर्षमा 1000 मान्छेले एकै ठाउँ काम गर्ने कुनै उद्योग धन्दाहरू काङ्ग्रेस एमाले माओवादीले खोलेको कहीँ देख्नु भएको छ? कहीँ 1000 मान्छे एकै ठाउँ काम गर्ने कुनै उद्योग धन्दाहरू कहीँ देशभरि हिँड्दा भेट्नु भएको छ? आज भएका उद्योग धन्दाहरू पनि बरु यिनीहरूले बन्द गरेका छन्। आज मान्छेले छोरा जन्मायो, बढायो, 18 वर्ष उमेर पुरा गरायो, राजधानी पासपोर्टको व्यवस्था मिलाइदियो, अरबियनको नोकर हुन पठायो। आज तपाईहरुलाई थाहा छ देशको जनसंख्या 3 करोड पुगेको छैन। 3 करोड जनसंख्या नपुगेको देशको 50 लाख भन्दा बेसी, झन्डै 60 लाख युवाहरू वैदेशिक रोजगारीमा छन्। 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएको राम्रो र बलियो जति युवाहरूलाई विदेशीको नोकर हुन पठाउने व्यवस्था लागू गरेपछि देश कस्तो अवस्थामा होला? 3 करोड जनसंख्या नभएको देशको 50-60 लाख युवकहरू बाहिर छन् भने देशको अवस्था के होला? आज यो 31 वर्षमा हाम्रा भाइ छोराहरूले आमाको काख छोडेर बिहे गरेको, भोलिपल्ट श्रीमती छोडेर विदेश जानुपर्ने अवस्थाको निर्माण कसले गरेको हो? के राजाले गरेको हो, राप्रपाले गरेको हो, कि काङ्ग्रेस एमाले माओवादीहरूले गरेको हो? यो कुरा अब सोध्ने बेला भयो। हामीले ध्यान दिएर हेर्नु पर्यो, सोच्नु पर्यो। म तपाईहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई गम्भीर भएर सोच्न आग्रह गर्न चाहन्छु। चुनावमा मत दिने भन्ने कुरा छोरी दिने भन्दा पनि महत्त्वपूर्ण कुरा हो, छोरी दिने भन्दा पनि ठुलो कुरा हो। तपाईले एउटा छोरी दिनको लागि 10 चोटि सोच्नुहुन्छ, अनेक नाता कुटुम्ब लगाएर त्यो केटाको बारेमा बुझ्नुहुन्छ, यो केटो कस्तो हो, कति पढेको छ, बानी बेहोरा के छ, जाँड रक्सी खान्छ कि खाँदैन, केटी टुलाएर हिँड्छ कि हिँड्दैन भनेर 10वटा कुरा तपाईहरूले सोध्नुहुन्छ। त त्यति सोचेर सोधेर दिएको पनि कहिले काहीँ गलत पर्छ। गलत पर्यो भने पनि त्यसले एउटा तपाईँको छोरीलाई नोक्सान गर्छ, एउटा छोरीको जिन्दगी बर्बाद हुन्छ, अलिअलि दुःख तपाईँलाई हुन्छ, तपाईँको परिवारलाई हुन्छ। तर तपाईँले दिएको भोट यदि गलत मान्छेलाई पर्यो भने त पुरै देशले दुःख पाउँछ। त्यसकारणले छोरी दिनुभन्दा पनि ठुलो कुरा हो भोट दिने कुरा। तर हामी जनता जसलाई यो देश बनेन, नेताहरूले केही गरेन भन्ने लाग्छ र भन्छौँ पनि, त्यही मान्छेहरू भोट आएपछि हामी बिग्रिन्छौँ। हामी नै के भन्छौँ, जो आए पनि केही छैन, जो जिते पनि केही छैन भन्छौँ। अनि वर पर वर पर कुद्दा कुद्दै एक छाकमा एक ट्वाकमा कसलाई भोट दिई पठाउँछौँ थाहै हुँदैन, हैन? भोट आएपछि हामी भन्नलाई चाहिँ नै नेताहरूले जनता सार्वभौम सत्ताको मालिक हो भनेर भन्छन्, तर जनता छाके र ट्वाकेमा जान्छ। र तिनै छाके ट्वाकेको कारण गलत मानिसहरू चुनाव जित्छन् र देशको अवस्था यो हुन्छ। त्यसकारण मैले तपाईहरू सबैलाई भन्छु, आज एउटा गाई किन्नु पर्यो भने कति पर्छ? 50,000 देखि लाख रुपियाँ पर्छ। एउटा भैँसी किन्नु पर्यो भने 50,000 देखि लाख पर्छ। एउटा खसी किन्यो भने पनि 15-20 हजारको पर्छ। आजकल कुकुरको पनि खरिद बिक्री हुन्छ, कुकुर पनि 10,000 20,000 मा मान्छेले किन्छ। तर हामी एउटा 500 को नोटमा भोट बेच्छौँ, ब्रोइलर मासुमा बेच्छौँ, एउटा बियरको बोतलमा बेच्छौँ। मान्छे त 500 को पनि भइएन, अनि कसरी देश बन्छ? हेर्नु, तपाईहरूलाई म बारम्बार भन्छु र मैले धेरै वर्षदेखि तपाईहरूको बीचमा भन्दै आएको छु, तपाईहरूलाई धेरै वर्षदेखि भन्दै आएको छु, याद गर्नुहोला। मैले यही कुरा निरन्तर भनिराखेको छु र यही कुरा तपाईहरू जबसम्म सचेत हुनुहुन्न तबसम्म भनिराख्छु। मेरो कर्तव्य हो कि यो गाउँ बनाउनु पर्यो भने, यो देश बनाउनु पर्यो भने दुई चार जनता मिलेर बन्दैन। यो देश बनाउने भनेको अरू कसैले बनाउने होइन, राजनीतिक पार्टीले नै हो, नेताले नै हो बनाउने। जबसम्म राजनीतिमा राम्रो मान्छे आउँदैन, जबसम्म राजनीतिमा राम्रो मान्छेले ठाउँ पाउँदैन तबसम्म देश बन्दैन। त्यसकारणले राम्रो मान्छे छान्नु पर्यो, राम्रो मान्छे खोज्नु पर्यो, गल्ती गर्नु भएन। हेर्नु, तपाईहरुले सुन्नु भएको छ कि छैन, अघिल्लो चुनावमा पनि मैले भनेको थिएँ, यो गाउँमा गलत मान्छेले चुनाव जितेछ र गलत मान्छेले चुनाव जितेको कारणले तपाईले दुःख पाउनुभयो भने, अलि हुने खाने मान्छे रहेछ भने यो गाउँ त अब काम नलाग्ने भयो, यहाँका प्रतिनिधि पनि बेकामै भए, अब यो ठाउँमा बसिँदैन भनेर ऊ यो ठाउँ छोडेर बिर्तामोड जान सक्छ, काठमाडौँ जान सक्छ हुने खाने मान्छे। तर नहुने मान्छे जतिसुकै दुःख परे पनि यो ठाउँ छोडी जान सक्दैन, उसको जाने ठाउँ हुँदैन। त्यसकारण यो ठाउँ नबनेसम्म तपाईँ बन्दैन। त यो ठाउँ बनाउनको लागि तपाईले राम्रो मान्छे छान्नु पर्यो। यी हेर्नुहोस् न, यी यो दुईटा खोल्सा पारी त्यो हल्दीबारी भन्छ त्यहाँ, त्यो हल्दीबारीमा र बारदशीमा बजेट उत्तिकै आउँछ मात्र होइन, 1-2 करोड भए पनि बेसी बारदशीमा आउँछ। तर त्यहाँको बाटोघाटोको अवस्था हेर्नुहोस्, त्यहाँका मान्छेका छोराछोरीले 12 कक्षासम्म निशुल्क पढ्न पाउँछन्, यहाँ किन नपाउने? ठिक मान्छे छान्नु र नछान्नुको फरक त यहीँ तपाईँले देख्नु भएको छ। आज म धेरै आलोचना गर्दिनँ, तर अब बेला आएको छ, तपाईहरूको हातमा आएको छ मौका, त्यसको सदुपयोग गर्नुहोस्। तपाईहरूले गल्ती नगर्नुहोस्, त्यो शक्तिको सदुपयोग गर्नुहोस्। तपाईहरू सबैलाई मेरो आग्रह छ, चुनावमा आउने नक्कली मान्छेहरूसँग सावधान हुनुहोस्। पहिले पहिले तल कचन कवलतिर मानिसहरू चुनाव आएपछि फिता लिएर हिँड्थे, मान्छेको छोराको छाती नाप्ने, गाउँमा गयो अनि तपाईँको छोरालाई यता पठाउनु पठाउनु खै खै भनेर छाती नाप्यो, छाती फुलाउ फुलाउ भने, ए ल यतिको त सेनामा लाग्छ भन्ने। मान्छेको छोराको छाती नाप्ने बाटोमा यस्तो त्यो टेलिस्कोप भन्ने हुन्छ नि, त्यो लगाएर अब यो बाटो पिच हुने भयो, हाम्रो दाइले बनाउने हुनुभयो भन्दै हिँड्ने त्यस्तो कामहरू गर्थे। त्यताका जनताले बुझिसके। अब अहिले यतातिर फेरि केही साथीहरू खोलामा पुल बनाउने भनेर हिँड्दैछन्, बाटो पिच बनाउने भनेर हिँड्दैछन्। अस्ति एउटा साथीले, एउटा भाइले भन्यो, हामी त आऊ आऊ केटा हो भनेर भन्यो, गयौँ, गएको त सुँगुर काटेर पकाइवरी चाहिँ खुवायो, अनि खुइखुइ अबिर दल दियो, हिँड्यो, के भएको भएको बुझिएन भन्यो। अनि मैले भने सुँगुरको मासु किनेर ल्याएर पकाएर खुवायो कि सुँगुरै काट्यो भनेको ठाडो सुँगुरै काट्यो भन्छ है। अनि तिनीहरूको त्यो केटाहरूलाई फेसबुकमा हेरेको यतिजना काङ्ग्रेसमा प्रवेश भनेर लेखेर देखे। पछि चुनाव आएपछि मासु खुवाएर, मान्छेको छाती नापेर, बाटो नापेर मूर्ख बनाउन सकिन्छ भन्ने मानिसहरू अहिले गाउँमा सलबलाएका छन्, तिनका एजेन्टहरू सलबलाएका छन्। यसबाट जोगिनुपर्छ। जो मानिसहरूले 31 वर्षमा कैयौं सुकुम्बासीहरू छन् अहिले पनि, उनीहरूलाई धनी पूर्जा दिन सकेन, उनीहरूको जग्गाको अधिकार दिन सकेन, बाटोहरू व्यवस्थित गर्न सकेन। हिजो पुल चाहिन्छ, बाटो चाहिन्छ भनेर त्यतातर्फ फर्केर हेरेनन्। आज काङ्ग्रेस एमाले माओवादीको बत्ती निभ्ने बेलामा अब बाटो बनाउँछु भनेर हिँड्दैछन्, अब पुल बनाउँछु भनेर हिँड्दैछन्। यो कुरा पनि याद राख्नु, यो ठाउँमा जनप्रतिनिधिले जनताको विकासको कुरा गर्नुपर्छ भनेर कसैले कुरा गरेको छ र ल्याएको छ, विकासको अवधारणा ल्याएको छ भने त्यो तपाईहरुको राजेन्द्र लिङ्देनले ल्याएको हो। अहिले काङ्ग्रेस एमालेहरू पनि बाटो बनाउनु पर्ने रहेछ, पुल बनाउनु पर्ने रहेछ भनेर बाटो नाप्दै खोला नाप्दै हिँड्दैछन् भने त्यो राजेन्द्रको डरले हो, त्यो राजेन्द्रको डरले हो। त्यसकारणले तपाईहरू अल्मलिनु पर्दैन। यो ठाउँमा जे गर्नुपर्छ राजेन्द्र लिङ्देनले गर्छ। तपाईहरूलाई थाहा छ, यहाँ केही साथीहरू अब एउटा बुढो मान्छेलाई बोकेर हिँड्दैछन् रे, 74-75 वर्ष पुगेको मान्छेलाई अब फेरि सांसद बनाएर छोराछोरीलाई जागिर खुवाउँछु, यो खोलाको पुल बनाउँछु र बाटो बनाउँछु भनेर हिँड्नेहरू कतिसम्मको मूर्ख होला। 75 वर्षको उमेर पुगेको मान्छे यो चोटि चुनाव जित्यो भने पनि अर्को चोटि फर्केर आउँछ र अन्तिम चोटि चुनाव जित्ने मान्छेले के गर्छ भन्ने कुरा त कुमार बुढाथोकीले देखाउनु भएको छ कि छैन? तपाईहरूले यो कुमार बुढाथोकी त अब अन्तिम चोटि उठ्ने अरे दिउँ भनेर दिएको के भयो त? फर्केर एकचोटि आयो त चुनाव जितेपछि। अनि त्यस्तो गल्ती काम नगर्नु होला, त्यस्तो मूर्ख हुने काम नगर्नु होला। त्यसको सजाय मैले भने त्यो भोट दिनेले मात्रै पाउँदैन, अरू जनताले पनि पाउँछ। त्यसकारण त्यो गल्ती गर्नु हुँदैन। जो मान्छे 75 वर्ष पुगेको छ उसले अवकाश लिएर आशीर्वाद दिएर बस्नुपर्छ, सल्लाह दिएर बस्नुपर्छ। 75 वर्षको उमेरमा भोलि म पनि चुनाव लड्नु हुँदैन, सल्लाह दिएर बस्नुपर्छ, अरूलाई सघाएर बस्नुपर्छ। अब 75 वर्षको मान्छेलाई दुई चार पैसा बाँड्छ, यो मान्छेले अलिक कमाएको छ अरे उसले सरकारमा बस्दा भनेर त्यसले झार्छ कि भनेर पछ्याएर आफ्नो भविष्य बर्बाद गर्ने काम गर्नु हुँदैन। म फेरि पनि भन्छु, त्यो काङ्ग्रेस त्यसले यदि यहाँको जनताको विकास चाहेको भए हामीले धेरै ठुलो रकम त होइन, यो चोटि यो बाटो धेरै खाल्डाखुल्टी भयो भनेर 48 लाख रुपियाँ, 24-24 लाख रुपियाँको दुईटा प्याकेज छुट्याएको थियो मर्मत गर्नको लागि। आज कमसेकम यो खाल्डाखुल्टी त हुँदैन थियो। किन काट्यो? तपाईँहरूले सोध्नुपर्छ कि पर्दैन? त्यो पैसा किन काट्यो होइन? हेर्नुहोस्, अब यो क्षेत्रमा यही बाटो मात्रै बन्न बाँकी छ। आगामी सालको योजनामा त्यसै आउनेवालै छ, कसैले फोटो खिच्नै पर्दैन, त्यसै आउनेवालै छ। कसैले माग राखेर हिँड्नु पनि पर्दैन, कसैले फोटो खिच्नु पनि पर्दैन, फेसबुकमा हाल्नु पनि पर्दैन। यो अब पालो नै यसैको छ, अन्तिम बाटै यही छ। त्यसकारणले यो त आउँछ। 2 वर्ष कोरोनाको कारणले हामी पछाडि पर्यौं, 2 वर्षदेखि कुनै विकास योजनाका कामहरू भएको छैनन्, नत्र भए यो अगाडि बढिसकेको कुरा तपाईँहरूलाई थाहा छँदैछ। त्यहाँ कामै सुरु भइसकेको थियो। त्यसैले कसैले धेरै फुर्ती लाउनु पर्दैन, कसैले हामीले ल्यायौँ हामी ल्याउँछौँ भनेर भन्नै पर्दैन, आउनेवाला छ, यो बन्नेवाला छ, यो बन्न कसैले रोक्दैन। तर यो कुरा मात्रै होइन, मैले भने यस्ता चिजहरू त बन्नेवालै छन्, बन्छ। अब यो ठाउँ बन्नलाई कसैले रोक्न सक्दैन। तर त्योभन्दा पनि ठुलो कुरा त आज समग्र देशको अवस्था के छ, देश रहला नरहला त्यो अवस्थातर्फ देश गइराखेको छ। देशमा आज प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा केही राजनैतिक दल र तिनका केही नेताहरूले लुटतन्त्र मचाइराखेका छन्। यसबाट देशलाई मुक्त नगर्ने हो भने देश धेरै लामो समयसम्म यो अनिश्चयको बाटोमा जाने खतरा छ। त्यसकारण देशलाई यसबाट मुक्त गर्नको लागि पनि हामी सबै जनता एक ठाउँमा आउन जरुरी छ। भ्रष्टाचार गरेर कमाउन खोज्नेहरू, राजनीतिलाई पेसा बनाउन चाहनेहरू एकतिर जाने, भ्रष्टाचार गर्नु हुँदैन भन्ने र देशलाई माया गर्नेहरू एकतिर आउने अब छुट्टिने बेला भएको छ। यो काङ्ग्रेस एमाले माओवादीको कुरा होइन। काङ्ग्रेस एमाले माओवादीका साथीहरूलाई मैले फेरि पनि भन्छु, मैले अघि पनि भनेको छु, म कुनै दलको आलोचना गर्न चाहन्न, कुनै नेताको आलोचना गर्न चाहन्न। तपाईहरूलाई बुझाउनको लागि मात्रै मैले ती पार्टीको नाम लिइराखेको छु, ती नेताको नाम लिन चाहन्छु। ल काङ्ग्रेसको कुनै साथीले भन्नु त, शेरबहादुर देउवालाई कतिचोटि चाहिँ प्रधानमन्त्री बनायो भने अब कति वर्ष थपिदियो भने चाहिँ यो देश बन्छ होला त? ल भन्नु त, काङ्ग्रेसकैले भनौँ न, राप्रपाकोले किन भन्नु? कोही काङ्ग्रेसी जन छ भने अब शेरबहादुर देउवालाई चाहिँ अब 5 वर्ष दियो भने अथवा 3 वर्ष दियो भने देश बन्छ भन्ने छ। केपी ओलीलाई अथवा चाहिँ प्रचण्डलाई अब कतिचोटि चाहिँ बनायो भने यो देश बन्छ होला? आज यिनै पार्टी, यिनै नेतालाई फेरि एकचोटि हेरौँ भनेर भोट दिएर आफ्नो भोट बर्बाद गर्ने होइन, आफ्नो भविष्य बर्बाद गर्ने काममा कोही पनि लाग्नु हुँदैन र नलाग्नुहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। तपाईहरू सबलाई मेरो तर्फबाट जो पार्टी प्रवेश गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जो साथीहरू पर पर बसेर लजाइराख्नु भएको छ उहाँहरूलाई पनि आउनुहोस् भन्छु। सबै आउने छिर्ने ठाउँ राप्रपा हो। अब यो देशमा फेरि पनि राप्रपा असफल भयो, फेरि पनि कांग्रेस, एमाले, माओवादीले जित्यो भने देशको राजनीतिप्रति जनताको वितृष्णा पूर्ण रूपले बढेर जानेवाला छ र यो चाहिँ राजनीतिप्रति जुन प्रकारले मानिसहरूको घृणा छ त्यो झन बढेर जानेवाला छ। त्यसकारणले देशलाई यो निराशाबाट मुक्ति गराउनको लागि हामी सबै एकचोटि जुटौं। आज देशभरबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रति जुन समर्थन र विश्वास आइराखेको छ, म चाहन्छु मेरो छिमेकबाट, मेरो गाउँबाट पनि त्यही प्रकारको साथ र समर्थन रहोस्। कोही पनि साथीहरू नभाग्नुहोस् भन्ने कुरा म आग्रह गर्दै फेरि पनि नवप्रवेशी सबैलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय राष्ट्र, जय जनता।